पहिलाको सरकारहरू सबै भारतको कुनै कुनै आशीर्वाद बिना बन्ने र भत्किने भएको थिएन। अहिलेको सरकार भारतको आशीर्वादले आएको पनि होइन, भारतको शराबले जाने पनि होइन। दुईटै फ्रेस दिन्छ। हिजोको विरासत, हिजोको दोष, के कुरा गल्तीहरू, के कुराको केही पनि लिएर जान परेन रविलाई अथवा बालेनलाई। एक ट्र्याक टूबाट बालेन हो, ट्र्याक टू डिप्लोमेसी भन्छ। ट्र्याक वान चाहिँ आफै गर्ने हो। अन्तर्राष्ट्रवाद पनि छैन, भारतको चाकरी गर्नु पनि परेन, बोलाएर गएको, प्रधानमन्त्रीलाई नै बोलाएको। प्रधानमन्त्रीको बोलाउनको लागि बिजनेसै भएन कि कर्चिकल जान अहिले जरुरी भएन।
हर्क साम्पाङ लगायतका व्यक्तिको त आरोप छ नि त, अब माफी तत्काल माग्नुपर्छ, नभएदेखि उहाँले पदको राजीनामा गर्नुपर्छ भने चाहिँ त उहाँले गरेको हाजिरी छ कि छैन समेत खोज्ने हिँडे हर्क साम्पाङ।
के भनिरहेको छु, हर्क साम्पाङले तलब के गरी खान्छन्, किन खाएको?
त्यही गरेर खान्छन्, त्यही संशोधन गरेर खान्छन्, जनताको मन।
झल्ला गरेर, बहिष्कार गरेर, कामै नगरेर दिनभरि स्ट्याटस लेख्न 1 लाख तलब दिएको सरकारले, जनताले, सरकारले पनि होइन यो। त्यो गर्नु ठगी हो, त्यस्ता गर्ने ठग हो। सबै सांसद जुन जुन सांसदले यसरी गरिरहेछ, एउटा एउटा सांसदले दिएको निर्देशन मान्छ
तर आउने जाने हाजिरसम्म नगर्ने हर्क साम्पाङको आरोप यो हो।
होइन। त्यो
प्रधानमन्त्रीले त्यस्तो जेपाती गर्न पाइँदैन भन्ने उहाँको भनाइ हो कि।
उहाँले भनेर नभनेर हुने केही होइन कि जनताको कुरा बाहेक केही पनि सुन्दैन उसले। अब जनताले एकदम ठिक गरेछ भनेको छ। प्रधानमन्त्री 18 घन्टा बसेर काम गरिरहेछ, तिम्रो बकम पुसी 12-12 14-14 घन्टा फन्टुस गफ सुन्न प्रधानमन्त्रीलाई फुर्सद छ? रेकर्डेड छ नि सबै कुरा। तिमीलाई पो काम छैन, केही छैन, हल्लेर बसेको छौ, क्युआर कोडबाट पैसा कमाएको छौ, भाछु भात रक्सी खाछौ, प्रधानमन्त्रीलाई फुर्सद छ? अनि प्रधानमन्त्री यसरी हल्ल्यो भने जनताले फेरि प्रधानमन्त्रीलाई छोड्छ? प्रधानमन्त्रीलाई 1 मिनट फुर्सद छैन, तिमीहरूलाई फुर्सद छ।
राप्रपा
हर्क के हो भने हर्क पनि हिजोको सत्ताको बदमासीहरूको विरुद्धमा आएको हो, तर प्रतिकारै स्वरूप जनताले भोट हालेको।
आएको प्रतिकार स्वरूप आएको हो, आएको हो।
अब के हो भने ती हिजो फालिएको भन्दा पनि तन्नम कबाड भएर प्रस्तुत भइरहेछ। असन्तुष्टहरूको ठाउँमा राजनीति गरेर आउनेले अहिले सरकार भन्दा पनि अग्रगामी हुनुपर्छ। तपाईँको अस्तित्व त्यतिकै पश्चगामी भएर ती हिजोको भन्दा पनि खत्तम भएर तपाईँको भविष्य छैन। युवाको आधिपत्य भएको सरकार हो, पार्टी हो। सबभन्दा जेठो त क्याबिनेटमा 51 वर्षको स्वर्णिम भागे, त्योभन्दा कम उमेरको सभापति 50 वर्ष, 36 वर्षको प्रधानमन्त्री र एक किसिमको बालेनलाई त्यहाँ आदर्श मान्न लागिसके युवाहरूले, बालेन जस्तो हुनुपर्छ भनेर त्यहाँ माग भइरहेछ। हिजो जस्तो कुनै विरासतमा छैन, हिजोको कुनै इतिहासको बोझ पनि छैन, आफ्नो अग्रजहरूले के के गरेको कुरा ढाकछोप गर्नु पनि छैन। फ्रेस डिल गर्न पाउँदाखेरि मलाई लाग्छ भारत धेरै खुसी छ।
अब संसद नै यस्तो रणमैदान सधैँ हुन्छ भनेदेखि यो व्यवस्थामा किन यस्तो भइरहेको छ त?
हो, अहिले होइन, पहिलेदेखि यस्तो यो व्यवस्था नेपालमा अभाव सिद्ध भइसकेको भन्ने प्रमाण हो यो।
यो प्रश्न।
अब यसको भन्दा बेटर व्यवस्था नपाएको हुनाले यो टिकेर बसेको छ। हिजो राजा हुँदा पनि, संवैधानिक राजा हुँदा पनि यस्तै गर्थे। राजाले गर्दाखेरि यो यस्तो यस्तो भएर देश विकास नभएको, राजालाई फालेपछि कहाँ गर्थे यिनीहरू? सच्चे सबका सब डामिएका छन्। नेपाली जनता यति अभावमा बाँचे कि उनीहरूलाई अभाव भन्ने कुरा सामान्य लागिसक्यो। अब के खोजिरहेको छ नेपाली जनताले सरकारबाट, म त्यो पनि भन्छु। नेपाली जनताले सर कुशासन चलाउनुमा चाहिँ कारवाही होस्, भ्रष्टहरूको खोसियोस् सम्पत्ति, बदमासहरूलाई कारवाही होस्, अफिसमा जाँदा हाम्रो काम चाहिँ नि घुस नलियोस्, हो।
सजिलो सजिलो
यति गरे पनि जनता खुसी छ। विकास पाखुरा बजाएर त कहिले कसै सरकार जस्तो बजे आए पनि तपाईँले पाखुरा नचलाइकन आम्दानी हुँदैन।
हो यो कुरा चाहिँ।
राम्रो सरकार भयो भने अलि धेरै आम्दानी हुन्थ्यो होला, 1000 रुपियाँ दिनको हुन्थ्यो भने 1500 होला, 2000 भन्नेमा त्यो त हुँदैन। सरकारले जागिर दिने पनि होइन, भएकोलाई त निकाल्दैछ होइन। सरकारसित अब के अपेक्षा गर्नुहुन्छ भनेको मैले बुझिरहेको छु।
तर अपेक्षा तर
हामीले त्यही भ्रम भयो कि सरकारको बजेट जिडिपीमा तपाईँको हातमा आउने बजेट 4 अरब हो, 4 खरब हो। त्यो पनि कसका विदेशी प्रोजेक्टहरूमा पुरै सबै नेपालका ठुला प्रोजेक्ट सबै विदेशी प्रोजेक्ट हो। त्यसमा तपाईँ म्याचिङ फन्ड हाल्नै पर्छ।
भीमज्यू स्वागत छ यता टिभीमा।
हजुर नमस्कार।
अब कुराकानीको सुरुवात गरौँ। अहिले चर्चा छ राष्ट्रसभा सभापति रवि लामिछाने, जसमा भारतमा प्रधानमन्त्री मोदीसँग आज भेटघाटको कुरा र विभिन्न कुराको सम्झौताको, यता नेपाल भारतको सम्बन्धलाई उचाइदिने कुरामा एक हिसाबको अहिलेसम्म नभएको सम्मान भनिएको छ, राजकीय सम्मान सकारात्मक प्रभाव पार्ने हिसाबको भेटले कस्तो अवस्था हुँदैछ यो भेटले भने?
भारतसित यो नेपालमा पुरै परिवर्तन भयो, भारत पनि परिवर्तन भइसकेको छ, नेपाल परिवर्तन भएको छैन। भारतमा के परिवर्तन भयो भने बीजेपीको सरकार केन्द्रमा आएपछि 15-16 वर्ष भयो होइन, बीजेपी आएपछि यो राजनीतिक कुरा त्यहाँ परिवर्तन भएको। तर नेपालमा के भने 35 वर्ष उही सरकार यहाँ परिवर्तन हुन खोजेनन् र भारतसितको मिसम्याच भयो। अहिले नेपालमा पनि पुरै परिवर्तन भएको, हिजोको केही पनि जरा पनि बाँकी छैन। त्यो नेपालमा पनि एकदम नयाँ परिवर्तन र भारतको त नयाँ नै थियो, बीजेपीमा मोदीको नेतृत्व। त्यसले गर्दाखेरि के भने दुइटै चाहिँ अनुकूल वातावरणमा बसेका छन् अहिले। दुइटै फ्रेस दिन्छ। हिजोको विरासत, हिजोको दोष, के कुरा गल्तीहरू, के कुराको केही पनि लिएर जान परेन रविलाई अथवा बालेनलाई। रवि भने पनि एक ट्र्याक टूबाट बालेन हो, ट्र्याक टू डिप्लोमेसी भन्छ। ट्र्याक वान चाहिँ आफै गर्ने हो। आफै गयो भने के हुन्छ भने त्यहाँ विवाद भएर कुरा मिलेन भने फेरि झन् झन् द्वन्द्व बढ्न सक्ने हुनाले अर्कोबाट मिलाएर अनि यसलाई अनुकूल पार्नु पऱ्यो भने प्रधानमन्त्री जाने।
अहिले यो रविलाई चाहिँ धेरै कुरा मिलाउनको लागि लगिएको छ।
त्यो बुझिन्छ, बोलाइएको छ पनि भन्दा पनि भयो, बोलाएर गएको हो, बोलाएको।
भयो, राम्रो welcome भयो नि।
अब यो मुख्य कुरा के भने तिनवटा पात्र हुन् मोदी पछि भारतको निर्णायक र मोदीको रथीहरू, महारथीहरू, जयशङ्कर, अमित शाह र डोभाल, अजित डोभाल। होइन, दुईवटासित भेट भइसक्यो। अजित डोभालसित पनि मेरो हिसाबले कुनै न किसिमले अब उहाँको यो रक्षा सम्बन्धी हो नि त सल्लाहकार, उहाँको पनि भेट भएपछि अरू अरू कुरा चल्ला, प्रधानमन्त्रीसित कर्सिकल हुन्छ भनेपछि त्यो बिचमा अब यो सबै कुरा त्यहाँ केही ब्याकग्राउन्डमा काम भइरहेको छ। काम भइसकेपछि फर्केर आयो भने केही कुराहरूको सेटल गर्ने कुरा आयो भने नेपालको प्रधानमन्त्री जान पनि सक्छ।
म त अहिले चाहिँ बालेन शाह गइहाल्नु पर्ने स्थिति होइन, मान्छे विरोध गरे नि, जान नसकेर डराएर आयो बेलामा।
छैन के किन जाने अनि कर्ट्स। अब यो के भने हिजोको परम्परा के थियो भने भारतको आशीर्वाद नभइकन सरकार पनि नबन्ने, सरकार पनि नटेक्ने हुनाले कुद्दै त्यहाँ जान्थे।
अहिले पनि कतिले भने नि राजनीतिक प्रभावमा बालेन सरकार ढलेर रविलाई पो अगाडि बढाउने हो कि, यति धेरै सम्मान होइन, अब कस्तो प्रभाव पर्ने, नेगेटिभ प्रभाव होइन, यति धेरै माया गर्नु पनि राम्रो होइन, पछि चाहिँ बिरालोलाई दुध खुवाए जस्तो गर्ने हो कि भन्ने किसिमको आरोप पनि लागिरहेको छ नि।
हो हो होइन, यो कस्तो भने यो र पहिलाको सरकारहरू सबै भारतको कुनै कुनै आशीर्वाद बिना बन्ने र भत्किने भएको थिएन। अहिलेको सरकार भारतको आशीर्वादले आएको पनि होइन, भारतको के भन्छ शराबले जाने पनि होइन होइन।
जाने पनि होइन।
किनभने यति कम्फर्टेबल मेजोरिटी भयो कि पार्टी फुट्दा पनि अरूभन्दा डबल ठुलो हुने भयो कि, अझै अरूभन्दा त 3 गुणा ठुलो त छँदैछ नि। 60 छ, 120 छ, 180 छ होइन। त्यसको के बुझिन्छ भने अहिले त्यो लाइनमा छैन। अहिले कस्तो छ लगभग लगभग गिरिजाप्रसाद कोइरालाको पहिलो क्याबिनेट त्यस्तै भयो। त्यो अब त दुई तिहाई त थिएन, तर उहाँ त नै बहुमतको सरकार भएको हुनाले सबभन्दा शक्तिशाली सरकार गिरिजाको त्यही बेलाको नि आजसम्मको, जुन धेरै परिवर्तन तपाईँ देख्नुहुन्छ। अब आजको नतिजा राम्रो हो कि होइन त्यो आफ्नो ठाउँमा जुन परिवर्तन गिरिजा बेलामा भयो त्यस्तो कहिले पनि भएन। शक्तिशाली सरकार भयो। अहिले पनि जुन परिवर्तन हुँदैछ त्यो परिवर्तन, त्यस्तो परिवर्तन हिजोसम्म गिरिजासम्मले गर्न नसकेको परिवर्तन हुँदैछ, भइरहेछ। त्यो भारतले के हुन्छ भने भारत भनेको के हो भने हिजो भारतलाई के गाह्रो भयो भने कसलाई समाउने त, ऊ पनि बाङ्गो छ, ऊ पनि बाङ्गो छ, के मतलब खासै नारा छ नि सबै जनतालाई भारत विरोधी लगाइदिएछ। अनि नेताहरूसित डिल गर्न नेताले के गरेछ भने जनतालाई उल्लु बनाउन भारत विरोधी नारा, राष्ट्रवाद छ, अन्तर्राष्ट्रवाद। तर अब जुन भारतसित चाकरी गरिरहेछ त्यो कुरा अहिले हट्यो। अन्तर्राष्ट्रवाद पनि छैन, भारतको चाकरी गर्न पनि परेन, बोलाएर गएको, प्रधानमन्त्रीलाई नै बोलाएको, प्रधानमन्त्रीको बोलाउनको लागि बिजनेसै भएन कि कर्चिकल जान अहिले जरुरी भएन। यहाँ बजेट आइरहेको छ, भर्खरै सरकार बनेको छ, कैयौँ कुराहरू निर्णय गर्नु बाँकी छ, पोलिटिकल निर्णय, राजदूतको निर्णय होइन, त्यो सबै आयोगहरू सारा चिज सारा पोलिटिकल निर्णय, 2000 त्यो क्यान्डिडेट 2000 पद खाली छन्। काम चाहिँ प्रधानमन्त्री हिँडेको थिइन्, अहिले कुनै उद्घाटन छैन, कुनै चाहिँ समारोहमा छैन, कहीँ अभिनन्दन छैन, त्यसरी होल टाइम 18-20 घन्टा काम गरिरहेछ नि
तर अस्ति संसदमा आएर उहाँ अप्रत्याशित आइदिनु भयो, यो नै गलत भयो भन्ने कुरा संसदले गरेको उठान र अझै पनि संसद बस्न नसक्नुले देखिएको प्रभाव र भारत र नेपालको जुन सीमा सम्बन्ध छ त्यहाँ विभिन्न किसिमका कन्ट्रोभर्सी भइराख्ने अवस्थामा नेपालले पनि भारतको सीमा मिचेको छ भन्ने प्रधानमन्त्रीको भनाइलाई हेर्ने हो र अहिले रवि लामिछाने भारतमा गएर यति धेरै सम्मान पाउनुलाई वास्तवमा यो अलिकति त्यहाँ त रविले त सम्मानै पाउँदैन, त्यहाँ त भेटघाटै हुँदैन भन्ने किसिमको आशंका गरेका थिए क्या प्रधानमन्त्रीको भनाइ हेर्दाखेरि। यो कस्तो किसिमको राजनीति भइरहेछ अहिले?
होइन। यो सामान्य रूपमा के भने नेपालमा भयङ्कर ठुलो परिवर्तन भयो, जेनजी आन्दोलनबाट भएको परिवर्तन हो, युवाको आधिपत्य भएको सरकार हो, पार्टी हो। सबभन्दा जेठो त क्याबिनेटमा 51 वर्षको स्वर्णिम वाग्ले, त्योभन्दा कम उमेरको सभापति 50 वर्षको, 36 वर्षको प्रधानमन्त्री। भारतमा पनि त्यस्ता परिवर्तन, तामिलनाडुमा अहिले देख्नुभयो, उता चाहिँ पश्चिम बङ्गालमा देख्नुभयो। हो बीजेपी अथवा बीजेपीको नजिकमा भएछन्, तर भारतमा पनि हिजोको यथास्थितिवासीलाई पल्टाइरहेछ, भारत नेपालमा पनि पल्टाइरहेछ। यो नेपालको जेनजी आन्दोलनदेखि भारतमा पनि त्यसको प्रभाव र एक किसिमको बालेनलाई त्यहाँ आदर्श मान्न लागिसके युवाहरूले, बालेन जस्तो हुनुपर्छ भनेर त्यहाँ माग भइरहेछ। अहिले त्यो एउटा कङ्ग्रेस जनता पार्टी भन्ने एउटा निस्केछ नि, त्यो पनि सोसियल मिडियाबाटै त्यहाँ हेर्दाखेरि के के गरिहाल्छ कि भन्छ, त्यो त्यसको इन्सपिरेसन बालेन हो।
हो।
बालेनकै इन्सपिरेसन चाहिँ न्युयोर्कमा अमेरिकाको सबभन्दा ठुलो सहरको मेयर ममदानी भन्ने मुसलमान ऊ पनि यसै हो, त्यही उमेरको छन्, 34-35 वर्षका।
होइन। तपाईँले हेर्दाखेरि विश्वव्यापी नै यो लागिरहेको युवाहरू भएको हुनाले नेपालको युवा मैत्री सरकारसित भारत चाहिँ नि सहज रूपमा यिनीहरूलाई चाहिँ नि हिजो जस्तो कुनै विरासतमा छैन, हिजोको कुनै इतिहासको बोझ पनि छैन, हिजोको आफ्नो अग्रजहरूले के के गरेको कुरा ढाकछोप गर्नु पनि छैन। फ्रेस डिल गर्न पाउँदाखेरि मलाई लाग्छ भारत धेरै खुसी छ।
यो सीमा विवादले कुनै समस्या आएन, जस्तै उसले भन्नु नि बेलायतसँगको कुनै सम्बन्ध हुँदैन, तर हाम्रो हिजो भारतबाट पनि एउटा भिडियोमै सन्देश आयो पत्रकार सम्मेलन जस्तो अवस्थामा यो कुरालाई उठाइयो नि त, यो उठानले कस्तो रूपले दिन्छ?
खास केसमा होइन, त्यो सबैले त्यही नै भन्छ, दुई देशको मामलामा तेस्रो पक्ष मान्दैन, छैन।
बेलायत मान्नुपर्छ भन्ने छैन।
बेलायत आउँछ भन्ने कुरा त गरेँ भनेर एक किसिमको दबाब त दिएको भयो नि। मैले यहाँ बेलायतसित पनि कुरा गरेँ भन्ने प्रधानमन्त्री भनेछ नि होइन। त्यो त भारतले मान्नु पऱ्यो नि, भारत र नेपालले मान्ने पऱ्यो। ल त्यो बिचमा चाहिँ उहाँ उसलाई दुइटैले मान्यो भने नेगोसिएसनमा त्यो हुन्छ, एउटाले मानेन भने हुँदैन। यो पद्धति हो। यो नेगोसिएसन कुनै दुई देशको मामलामा पनि तेस्रो देश पस्दै पस्दैन, पसाउनै मिल्दैन। त्यो चाहिँ झगडाको बिउ मात्रै हुन्छ। त्यस कारण के भने पहिला बसेरै गर्नु पऱ्यो भन्ने कुरा त्यो उहाँहरूले भने, उताबाट भारतले भन्ने कुरा पहिला पनि भन्दै आएको। पहिलाको सरकारहरूले त्यस्तो रूपमा स्ट्यान्ड लिन किन सकेन भने ती सरकारको नेपालको राजनीति सारा परिवर्तन जुन भयो, राजनीति परिवर्तन भयो नि त पहिला 47 साल होस् कि 63 साल हो, राजनीति परिवर्तन राजा फाल्नेदेखि यो राजनीति परिवर्तन भारतको आशीर्वाद बिना भएको छैन।
भारतकै आशीर्वाद भएको थियो योभन्दा अगाडि।
हो, अब यो अहिले त आशीर्वादै होइन, भारतको निगरानी गरिरहेको छ, परिवर्तन त चाहियो किन हिजोकाहरूसित भारतले डिल गर्दा राम्रो भारत नेपालको सम्बन्ध सुमधुर हुन सकेन। हाम्रो परम्परागत सम्बन्ध सुमधुर छ नै, जनस्तरमा छ, तर देश देशको बिचमा सरकार सरकारको बिचमा सुमधुर थिएन नि। अब त्यो कुराको क्लियर भयो।
तर अमेरिकाको सम्बन्धले गर्दा अर्को चिन्ह बारबार
अब त्यो होइन, अमेरिकासित केही हुँदैन। अमेरिका त विश्वभरि पनि त्यसरी गर्छ, भारतसित पनि त्यसै गर्छ। एकछिनमा अमेरिकाको के भने बिजनेस किसिमको रणनीतिक किसिमको सम्बन्ध हुन्छ, हाम्रो राजनीतिक सांस्कृतिक सम्बन्ध पनि छ नि। एकमा अप्ठ्यारो पर्दा एकमा एउटामा बेसरी पानी पर्दा अर्कोमा बाढी जान्छ, अमेरिकामा जान्छ र अमेरिकामा पानी पर्दा बाढी जान्छ, जाँदैन नि।
यहाँ त हवाई सम्बन्ध भन्छन् नि अब यहाँ त।
त्यस कारण हाम्रो अर्कै हो, हाम्रो र अमेरिकाको सम्बन्ध अर्को। हाम्रो अमेरिकाको गहिरो सम्बन्ध के भने हाम्रो नेपालीहरू अमेरिकामा राम्ररी बसेका छन् 3-4 लाख होइन। यहाँ मान्छेहरू धेरै मान्छे अमेरिकाबाट पढेर फर्केका पनि छन्। त्यस कारण त्यो लबिङको दृष्टिकोणले अमेरिका बारेमा थाहा छ, तर राजनीतिको बारेमा भने अमेरिकासित धेरै कुरा मिल्दैन। लोकतन्त्रको कुरा हो, मानव अधिकारको कुरा हो। लोकतन्त्र मानव अधिकारको कुरामा संसारको कुनै पनि करणमा केही भयो भने अमेरिका बोल्छ, त्यति हो।
तर बालेनले भनेको यो कुराले उनलाई उनको जागिरी धरापमा प्रधानमन्त्री पदै छोड्नुपर्ने अवस्था अथवा अझै पनि हर्क साम्पाङ लगायतका व्यक्तिको त आरोप छ नि त, अब माफी तत्काल माग्नुपर्छ, नभएदेखि उहाँले पदको राजीनामा गर्नुपर्छ भने चाहिँ त उहाँले गरेको हाजिरी छ कि छैन समेत खोज्ने हिँडे हर्क साम्पाङ, यसले त अलिक पेचिलो बनायो नि।
केही पनि के त्यो जम्मा बाटो हिँड्ने बटुवाले चिच्याएर सरकारले गर्छ र हो होइन, केही अर्थ छैन।
हर्क साम्पाङ बटुवा होइन नि, राष्ट्रिय अध्यक्षको पार्टीको अध्यक्ष हो, उनी एउटा प्रतिपक्षको प्रमुख सशक्त नेता हुन्,
हेर्नुहोस् तपाईँहरूले त त्यो भए पनि त भ्यालु हुन्छ नि, वेट हुन्छ नि।
वेट छैन उहाँसँग।
183 सिटको अगाडि 3 सिटले चिच्याएर अथवा 7 सिटले चिच्याएर हुँदै नहुने कुरा भयो के।
उहाँको कुरा सुन्नु पऱ्यो नि, प्रधानमन्त्री बालेन शाह त हर्क साम्पाङको पनि हो नि,
किन सुन्छ? हेर्नु, जनता कुरा सुन। अहिलेको सरकार कुनै तपाईँको विपक्षी दलको कुरा सुन्न आएको होइन,
जे पार्टी गर्न आएको
जनताको कुरा बाहेक केही पनि सुन्दैन उसले। अब जनताले एकदम ठिक गरेछ भनेको छ। यो सङ्गठन विस्तार भएर जरा हालेर होइन, कार्यकर्ताले ज्यान दिएर खटेर आएको होइन यो सरकार, अरू दल जस्तो। यो सरकार आकाशबाट बर्सात भएर मजाले आवाज गरेको जस्तो सरकार। त्यस कारण यो सरकार पुरै उसको आधारै जनता हो, युवा फेरि। यो जेनजी आन्दोलन भादौ 23 र 24 गतेको परिणति पनि हो। यो भादौ 23 र 24 गतेको आन्दोलन जायज छ, क्रान्ति जायज छ भन्ने इन्डोर्समेन्ट पनि हो जनताको तर्फबाट। कतिले यसलाई आपराधिक कुरा भने, कतिले विध्वंस भन्ने, मानव अधिकार आयोगले यसलाई आपराधिक घटना बनाएको छ।
हो।
त्यत्रो जेनजीले गरिसकेको आन्दोलनलाई 2/3 दिएर इन्डोर्समेन्ट गर्दा नमान्ने को हो यहाँ?
संसदले भनेको त मान्नु पऱ्यो नि, प्रधानमन्त्रीले माफी माग्नु पऱ्यो कि आएर जनप्रतिनिधित्वको एउटा चाहिँ,
होइन, संसद भनेको, संसद भनेको के हो? संसदले सांसदले भनेको मान्दैन, संसदले भनेको मान्ने भनेको संसदको बहुमतले त केही पास गर्नु पर्यो नि, अनि सरकार मान्ने हो नि। सरकारलाई त संसदले निर्देशन दिन सक्छ, तर एउटा एउटा सांसदले दिएको निर्देशन मान्छ
तर आउने जाने हाजिरसम्म नगर्ने हर्क साम्पाङको आरोप यो हो।
होइन? त्यो
प्रधानमन्त्रीले त्यस्तो जे पार्टी गर्न पाइँदैन भन्ने उहाँको भनाइ हो कि
उहाँले भनेर नभनेर हुने केही होइन के। मुख्य कुरा के गर्नु उहाँले, मैले भनिरहेको छु, हर्क साम्पाङले तलब के गरी खान्छन्,
त्यहीँ गएर खान्छन्, त्यही संसदमा गएर खान्छन्, जनताको मन
किन खाएको? धल्ला गरेर, बहिष्कार गरेर, कामै नगरेर दिनभरि स्ट्याटस लेख्न 1 लाख तलब दिएको सरकारले, जनताले, सरकारले पनि होइन यो।
जनताको पैसा हो,
जनताको पैसा हो नि। म त के भने त्यो तपाईँको ठग हो, ठगी हो, त्यो गर्नु ठगी हो, त्यस्ता गर्ने ठग हो। सबै सांसद जुन जुन सांसदले यसरी गरिरहेछ। तपाईँले काम गरे नगरिकन खान पाएन, तलब नलिनुहोस् भनेको छु, लिएको तलब खोज्नु पर्यो। प्रधानमन्त्री 18 घन्टा बसेर काम गरिरहेछ, तिम्रो बकम पुसी 12-12 14-14 घन्टा फन्टुस गफ सुन्न प्रधानमन्त्रीलाई फुर्सद छ? रेकर्डेड छ नि सबै कुरा। तिमीलाई पो काम छैन, केही छैन, हल्लेर बसेको छौ, क्युआर कोडबाट पैसा कमाएको छौ, भात भात रक्सी खाछौ, प्रधानमन्त्रीलाई फुर्सद छ? अनि प्रधानमन्त्री यसरी हल्ल्यो भने जनताले फेरि प्रधानमन्त्रीलाई छोड्छ? प्रधानमन्त्रीलाई 1 मिनट फुर्सद छैन, तिमीहरूलाई फुर्सद छ। तिमीहरू एमाले पनि त्यस्तै हो।
मैले एमाले पनि त विरोध गरेको थियो नि, हेर्नुहोस् हिजो हेर्नु ऐनमर लगायतका नेताहरूले हेर्नुहोस् त हानाहानै झन्डै सभामुखलाई कुटाकुट भयो।
एकछिन अहिले त म अहिले तपाईँले हर्क भन्नुभयो, हर्क र यिनीहरू बिचमा फरक छ। हर्क के हो भने अरू अरू सबै हजार चुवा खाके निक्ला बिल्ली हज गर्ने, 3.5 वर्ष लुटेकाहरू हुन्, त्यसलाई त फालेकै हो नि। यसको कुनै यिनीहरूले सही कुरा बोले पनि कसैले मान्नेवाला छैन, कसैले एमाले काङ्ग्रेस अरू अरू छ नि ती।
एमाले काङ्ग्रेस राप्रपा
हर्क के हो भने हर्क पनि हिजोको सत्ताको बदमासीहरूको विरुद्धमा आएको हो, तर प्रतिकारै स्वरूप जनताले भोट हालेको।
आएको प्रतिकार स्वरूप आएको हो।
अब के हो भने ती हिजो फालिएको भन्दा पनि तन्नम कबाड भएर प्रस्तुत भइरहेछ। त्यसले गर्दा त्यो अब भविष्य छैन भन्ने बुझ्यो। जति जान खोजेको पुराना दलहरू पनि उसैको पुच्छर समातेर केही भइहाल्छ कि, किन चिच्याउन करायो भने पुरानोले चिच्याएर कराएको त कसैले मान्नेवालै छैन। अनि चिच्याउन कराउने माउथ स्पिकर जुन छ नि होइन, हर्कलाई अगाडि राखेको छ। तपाईँले त्यस्तोलाई तपाईँ हामीले कुनै मान्यता भ्यालु नै दिँदैनौँ कि, कुनै जनताले भ्यालु दिँदैन। त्यस कारण त्यस्तो कुरालाई धेरै हाइलाइट गरेर चिच्चाएर केही हुनेवाला छैन। अब रहेको कुरा के भने सरकारले गरेको कामको जवाबदेही जनतासित गर्छ उसले, जनताले चुनेको सरकार हो। संसदले पनि यसपटक त संसदले पनि चुनेन, योभन्दा अगाडि संसदले चुन्ने गर्थ्यो होइन, बहुमत ल्याउनु पर्थ्यो, विश्वासको मत लिनु पर्थ्यो, तपाईँको विश्वास मात्रै लिनु परेन नि।
हो, म त परेन नि, परेन त्यो त परेन।
अनि तपाईँको पछि के अविश्वासको प्रस्ताव राख्नलाई 2 वर्ष पर्खिनुहोस्, तपाईँसित त्यो सांसद पनि छैन कि अविश्वास प्रस्ताव राख्न सक्ने हैसियतको। सबै मिल्दा बल्ल बल्ल हुन सक्छ, सबै दल पछि 5वटा दल मिल्दा विश्वासको अविश्वासको प्रस्तावसम्म राख्न सक्ने 25% पुग्छ होला। कसरी तपाईँ आफ्नो पहिला हेर्नु न, आफ्नो हैसियत हेर्नु पऱ्यो कि सबैले बोल्दाखेरि। मैले जे पाइ बोल्न पाइन्छ हेर्नुहोस् लोकतन्त्रमा संसदमा, तपाईँको हैसियतै छैन भने बोलेर के काम होइन। म मेरो केही छैन स्ट्रेन्थ होइन, मैले बोलेको हैसियत छ नि। त्यसरी तपाईँहरू आएर सोधिरहनु भएको छ, भनिरहनु भएको छ, दिनको 3-4वटा मिडिया त आउँछ नि यहाँ।
त्यो हिसाबमा बुझियो, तर अब संसद नै यस्तो रणमैदान सधैँ हुन्छ भनेदेखि यो व्यवस्थामा किन यस्तो भइरहेको छ त?
हो अहिले होइन, पहिलेदेखि यस्तो यो व्यवस्था नेपालमा अभाव सिद्ध भइसकेको भन्ने प्रमाण हो यो।
यो प्रश्न।
अब यसको भन्दा बेटर व्यवस्था नपाएको हुनाले यो टिकेर बसेको छ, नपाएको हो अहिलेसम्म।
योभन्दा बेटर पाइँदैन।
हिजो राजा हुँदा पनि, संवैधानिक राजा हुँदा पनि यस्तै गर्थे र राजालाई अर्कालाई देखाउँथे। राजाले गर्दाखेरि यो यस्तो यस्तो भएर देश विकास नभएको, राजालाई फालेपछि कहाँ गए यिनीहरू? सच्चे केही परिवर्तन भयो? सबका सब डामिएका छन्। हिजो सबैलाई छाडा छोड्नुभयो, सबैले सबैको बाली खाए, लुटे गरे, सब छाडा छोडिदिनु भयो। अब सत्तै पलट भएको हुनाले त्यो छाडा छोडेको त अपराध भयो। हिजो त त्यो छाडामा त्यो केही त्यो नगरिकन जीवनै चल्दैन थियो मान्छेको। अब जुन सत्ता पलट भएको छ, जनताको भोटले फेरि कुनै कुले भएको छैन, आन्दोलन भएको होइन, जनताले भोट हालेको हुनाले अब हिजोका तिम्रा चाहिँ छाडापन सबै अपराधको रूपमा परिणत भइसकेको छ। अब तपाईँहरू सबै कसुरदार आरोपितहरू हो, कसुरमा आरोपितहरू हो। त्यो कसुर तपाईँको सबैको एक से एक हिसाब निस्किने। अब एउटा बाँकी बचेको भनेको राप्रपा र यो चाहिँ नि होइन श्रम, तर श्रमको चाहिँ नि काम गराई जुन छ नि, मेयर हुँदा यो हुँदा गरेको कामहरू धेरै गडबड भइसकेको छ है, त्यहाँ फसिसके सब।
मतलब माटो जोगाउने, राष्ट्र जोगाउने भन्ने उहाँको एउटा
कुरा त हो, सिद्धान्त त अरूले पनि देश जोगाउने राष्ट्रियता जोगाउने भनेर बसेका यही अपराध भयो नि त। भागाभाग छैन। 5-5 चोटि प्रधानमन्त्री भएको मान्छे भागेको भागे, भागेको भागे
ऊ राष्ट्र जोगाउँछु भनेर आएको थियो होइन, तर यो अवस्था आयो।
होइन, आएको नि हो, यही हो। अब अहिले त आएको छैन, भर्खरै आएको छ। परिवर्तनमा पुरानो सत्ताको लाई असन्तुष्टहरूको ठाउँमा राजनीति गरेर आउनेले अहिले सरकार भन्दा पनि अग्रगामी हुनुपर्छ। तपाईँको अस्तित्व त्यतिकै पश्चगामी भएर ती हिजोको भन्दा पनि खत्तम भएर तपाईँको भविष्य छैन। त्यसलाई त तिरस्कार गरिसकेको जनताले। अहिले तपाईँलाई चान्सेस के दिएको भने तपाईँ नयाँ हो है, पुरानोको विरोध गरेर आएको है, स्वतन्त्र भएर आएको, भर्खरै पार्टी खोलेर आएको भनेर त्यो एडभान्टेज दिएको, त्यो एडभान्टेज पनि अब भण्डाफोर भइसक्यो, भेरिएन्ट हो हिजोको। अब आफू कराउँदाखेरि नसुन्ने भए, गाली गर्ने भए, दिनदिनै अपराधको घटनाहरू अपराधमा तपाईँ मुछिएको छ पहिल्यै। अब त्यसो भएपछि के हुने, यसलाई बोल्न पर्ने पुच्छर समात भनेर लागेको भए त्यस कारण खतम।
होइन, संसदमा सम्पत्ति शुद्धिकरण लगायतका अभियोग लागेका व्यक्तिहरू पनि पद निलम्बन नहुने भन्ने कुराको विधेयक चाहिँ पास गर्ने बेलामा हानाहानको अवस्था आयो। यो रवि लामिछाने लगायतका व्यक्तिले लक्षित गरेर यो बनायो सरकारले एकतर्फी भन्ने किसिमको आरोप पनि छ नि। यो गर्नुहुन्थ्यो सभामुखले?
होइन सबैलाई होइन, यो छैन, यो के भने राजनीति गर्ने लगायत कसैलाई पनि तपाईँको जे कुरा राखे पनि भ्रष्टाचारको आरोप लागे पनि होइन, भ्रष्टाचारकै आरोप लागे पनि धरोडीमा छुटिरहेको छ नि, पूर्व पश्चिममा राख्नु त परेन। सबै भ्रष्टाचारमा राख्ने, कति बिगो काम गर्छ, कति चाहिँ धरोडीको माग्छ भन्ने मात्रै कुरा, त्यो जरुरी छैन कसैलाई थुन्ने। बलात्कारको केसमा र हत्याको केसमा बाहेक प्रष्ट बलात्कार प्रष्ट हत्याको देखिए मात्र नभए आरोप मात्रैमा भ्रष्टाचार र हत्याको आरोप मात्रैमा पनि तपाईँले धरोडीमा छोड्छ। हेरिकन कस्तो उसको चरित्र छ, कस्तो उसले व्यवहार गर्छ, बाहिर छोड्दाखेरि झन् खतरनाक अपराध हुने हो कि भित्र राखेर सुरक्षित पार्ने हो कि, त्यो फेरि बाहिर निस्केर छोडिदियो भने अपराधको सङ्गठनहरूले उसैलाई मारिदिने हो कि, धेरै कुराले सिर हिरासतमा राखिन्छ। त्यस कारण त्यो कुरा गलत थियो। रवि कहिले भाग्न खोजेन, कसैले बिरामी भएर हस्पिटल गएन रविको, अनि सबै त भागेका छन्, हस्पिटल जान्छन् होइन।
कहिले गयो?
यहाँ नेपालमा भिआइपीलाई कुनै आरोप लाग्यो भने हस्पिटल हो भेट्न जाने, जाँदैन उनीहरू प्रहरी उसमा। तब यो हाम्रो चरित्र भएको हुनाले हामीलाई के लाग्यो भने त्यस्तै भाग्ला भन्ने ठान्नुभयो, भागेन। सबभन्दा चरित्र, सबभन्दा चाहिँ प्रिन्सिपलमा अडेको नेता भनेको को भनेर रवि मात्रै देखा पऱ्यो नि।
एउटा कुरा भनिन्छ नि, रवि बालेनको सम्बन्धलाई दरारका कुरा गर्न सक्छन्, रविले त्याग गरेर यो अवस्था किन ल्याए, मधेस को एउटा चाहिँ पहिलाका पुराना दललाई निमित्तान्न पारे बालेनको प्रभावले भन्ने छ। देश सबैतिर हेर्नुपर्ने छ प्रधानमन्त्रीले, पहिला जस्तो ख्यालख्याल गर्ने कुरा पनि छैन, जटिल चुनौती छैन देश। जस्तै बजेट ल्याएपछि पनि कतिको प्रभाव देखियो त, मान्छेले टिका टिप्पणी पनि गरिरहेछन्।
तपाईँले मलाई सोध्नुहुन्छ भने मैले धेरै 143 बजेट हेरी सुनिसकेँ, 40 बजेट
40वटा बुझ्ने गरी,
बुझ्ने गरी। म जब जागिरमा शाखा अधिकृत भएँ, इन्जिनियर भएर प्रवेश गरेको 43 साल हो, 43 साल 83 भयो, 40वटा बजेट जहिले पनि यस्तै हो। यो बजेटले तपाईँलाई खासै केही पनि गर्दैन कहिले पनि।
कहिले पनि अनि गर्ने के?
बजेटले नीति बनाउँछ, जुन नीतिले के गर्छ, निजी क्षेत्र लगानी बढ्छ, नीतिले गर्दा तपाईँ हामी सबै सलबल आउँछौँ, रोजगारी बढ्छ, लगानी बढ्छ, उत्पादन बढ्छ, निर्यात बढ्छ, त्यो सबैमा सरकारले सहजीकरण गरिदिने हो। केही कुरा गर्दा पनि हामी यो 10वटा कार्यालय धाउने कुरा आएन। हाम्रो चाहिँ नि एकदम झुसिल गिरा पाराले सरकार चल्ने, अनि तपाईँलाई रकेट किसिमको प्रगति चाहिने भन्ने नेपालमा बजेटले पाउँछ भन्ने भ्रममा तपाईँहरू बजेटले जम्मा जम्मी अहिले पनि बजेट 4 खरब हो तपाईँको विकासको लागि, अरू त भाइ भात भान्सा गर्दैमै खर्च हुने रहेछ नि त। 4 खरब चाहिँ नि विदेशबाट लिएका लोनको सामा र ब्याज तिर्नमा खर्च हुन्छ हरेक वर्ष, अब बढ्दै जान्छ फेरि, किनभने अहिले हिजो लिएका 40 वर्ष 30 वर्ष अगाडि लिएका लोनहरू म्याच्योर्ड भयो कि अब अझै अझै तपाईँलाई सङ्कट बढ्दै जानेवाला छ। यदि तपाईँले रोजगारी बढाउनुहुन्न, उत्पादन बढाउनुहुन्न, आम्दानी बढाउनुहुन्न भने अझै सङ्कट बढ्दै जानेछ। महँगाइ बढिरहेछ, डलरको भाउ नेपाली पैसामा अवमूल्यन हुँदैछ। पोहोर साल 120-22 रुपियाँ डलर, अहिले 155 रुपियाँ भयो। पोहोर सालको भन्दा तपाईँले मलाई सोध्नुहोस्, यो बजेट पोहोर सालको भन्दा कम हो,
पोहोरभन्दा कम,
कम हो। हेर्दा मात्रै तपाईँ एमाउन्टमा हेर्दाखेरि 16, 17, 18 खरबबाट 21 पुग्यो, 3-4 खरब। तपाईँको 120 रुपियाँ डलरबाट 155 रुपियाँ डलर हुँदा कति कम भयो? डलरमा कन्भर्ट गर्नुहोस् त,
धेरै फरक पर्छ।
कम छ। पोहोर 2 लाख रुपियाँ सुन थियो, अहिले 3 लाख भयो, डेढी भने त्यो पोहोरको भन्दा डेढी बजेट आएपछि बल्ल पोहोरको बराबर हुने हो कि होइन?
त्यो हिसाब गर्ने भने त अनि
हिसाबै त्यही हो नि। तपाईँको नेपाली पैसा त कागज हो नि अरूको विदेशको तुलनामा, संसारको तुलनामा अन्तर्राष्ट्रिय मार्केटमा मनी मार्केटमा नेपाली पैसा कागज हो,
अर्थ छैन।
छैन। यो भित्र तपाईँ हामीले मानेको मात्र हो। कहीँ चल्छ विदेशमा नेपाली पैसा? त्यो पैसा कहाँ चल्छ भने निर्यात गर्ने आयात गरेर चल्छ। नेपालबाट निर्यात हुन्छ भने हामी डलर ल्याउँछौँ, नेपालबाट कसैले आयात गर्छ भने उसले नेपाली पैसा तिरोस्, हामीलाई नेपाली पैसा चाहिएको। तर नेपालमा नेपाली पैसा चाहिएको छैन, विदेशी पैसा चाहिएको छ क्या हामीलाई। विदेशमा चाहिन्छ $1 तपाईँसित घरमा छ भने पोहोर सालको $1 120 रुपियाँ थियो भने अहिलेको 155, त्यति त तपाईँ कुनै ब्याजै आउँदैन।
आउँदैन।
पोहोर साल 2 लाख सुन एक तोला रहेछ भने अहिले 3 लाख भयो, 50% तपाईँको आम्दानी कुनै अरू तरिका छ? 10 लाख रहेछ भने 15 लाख भयो, 1 करोड रहेछ भने 1.5 करोड भयो,
तर उपाय छैन।
छैन। अलिकति सेयरहरूमा यिनीहरूले उटपटाङ गरे त्यो पनि हावा खाँदैछ। त्यसले के बुझ्नु भने हामीले बजेटले यो आउँछ त्यो आउँछ पनि नलाग, बजेटले माहौल क्रिएट गर्छ गर्दैन, विश्वास क्रिएट गर्छ गर्दैन, सरकारी काम गराए काजहरू ह्यासल फ्री हुन्छ कि हुँदैन अथवा हर्डल हुन्छ कि हुँदैन, अफिसमा जाँदा फाटफाट काम हुन्छ कि हुँदैन, एउटा ढोकाबाट काम हुन्छ कि हुँदैन, यो सबै कुरा के नि यो बजेट कार्यान्वयन गर्ने कसले भन्दा कर्मचारी तन्त्रले। कर्मचारी तन्त्रमा त्यो छ भने त रातारात आउँछ, हिजोसम्म नआएको। अहिले त तपाईँ सुरु सुरुमा मान्छेले टेबलमा आएको काम त गर्छन्, तर देशको समग्र कुनै देश चलाउने मामलामा कर्मचारीमा के कल्चर परिवर्तन हुन्छ, कसरी बढ्छ? त्यसमा जनताले बजेटबाट नेताजीहरूलाई आफ्नो आफ्नो ठाउँमा बाटो भएन, झोल के भएन, झोलिङ पुल भएन, के भएन भन्ने कुरा एउटा ठिकै छ। नेपाली जनता यति अभावमा बाँचे कि उनीहरूलाई अभाव भन्ने कुरा सामान्य लागिसक्यो। अब के खोजिरहेको छ नेपाली जनताले सरकारबाट, म त्यो पनि भन्छु। नेपाली जनताले सर कुशासन चलाउनुमा चाहिँ कारवाही होस्, भ्रष्टहरूको खोसियोस् सम्पत्ति, बदमासहरूलाई कारवाही होस्, अफिसमा जाँदा हाम्रो काम चाहिँ नि घुस नलियोस्, हो।
सजिलो सजिलो
यति गरे पनि जनता खुसी छ। विकास पाखुरा बजाएर त कहिले कसै सरकार जस्तो बजे आए पनि तपाईँले पाखुरा नचलाइकन आम्दानी हुँदैन।
हो, यो कुरा चाहिँ
राम्रो सरकार भयो भने अलि धेरै आम्दानी हुन्थ्यो होला, 1000 रुपियाँ दिनको हुन्थ्यो भने 1500 होला, 2000 भन्नेमा त्यो त हुँदैन। सरकारले जागिर दिने पनि होइन, भएकोलाई त निकाल्दैछ होइन।
हो।
सरकारसित त के अपेक्षा गर्नुहुन्छ भनेको
तर अपेक्षा तर
मैले बुझाएको छ। हामीले त्यही भ्रम भयो कि सरकारको बजेट जिडिपीमा तपाईँको हातमा आउने बजेट 4 अरब हो, 4 खरब हो। त्यो पनि कसका विदेशी प्रोजेक्टहरूमा पुरै सबै नेपालका ठुला प्रोजेक्ट सबै विदेशी प्रोजेक्ट हो। त्यसमा तपाईँ म्याचिङ फन्ड हाल्नै पर्छ। म कहिले पनि बजेटबाट धेरै आकर्षित कहिले पनि के एउटा कुरा हो, अब झोक चल्ने कुरा हुनसक्छ, जनतालाई थोपर्ने कुरा चाहिँ फटाफट लागु हुन्छ। फेरि बजेट भनेको यस्तो चिज हो जुन घोषणा गरेको दिन तपाईँमाथि लागु भयो, तर सरकारमाथि लागु हुँदैन कहिले पनि।
कहिले पनि।
सरकारमाथि लागु कतिखेर हुन्छ? उसले भनेको चिज गर्नको लागि उसले नियम कानुन संशोधन गर्नु पर्यो, बजेट दिनु पर्यो, बजेट खर्च गर्नु पर्यो, विज्ञहरू चाहियो, ठेक्कापट्टा गर्नु पर्यो। अनि यसमा यो बिचमा सबैलाई चाहिँ नि यो सारा चिज चरणबाट पार भएपछि बल्ल तपाईँलाई दिने यो दिन्छु र त्यो दिन्छु भन्ने कुरा आउँछ क्या तपाईँ कहाँ। अब तपाईँलाई कर लगाइदियो 5% अब बिजुलीमा लगाइदिइहाल्यो, 50 युनिट लगाइहाल्यो, अब आउने साउनबाट तपाईँ तिर्नुहोस्। अब तपाईँलाई कुनै त्यसमा कुनै कागज पनि बनाउनु पर्ने, केही पनि बनाउनु पर्ने, तपाईँले जनताबाट हसुर्ने काम चाहिँ फटाफट हुन्छ
तर जनतामुखी सरकार किन हुँदैन त सधैँ यति धेरै आन्दोलन?
होइन। तपाईँलाई के भने सरकारमा गएपछि सारा कुराको औषधि छ भने जुन भ्रम हालेर नेताहरूले चलायो नि, यही नै सरकारमा गएर केही हुँदैन भन्ने कुराको प्रश्न बुझ्नु पऱ्यो है। हामीले त बुझेको छौँ। मैले बजेटको भाषण खासै यो भाषण पनि सुनिनँ खास, अलिअलि अलिअलि भयो, निद्रा आइहाल्यो कि मलाई त्यो 1-1.5 घन्टा धेरै छैन। टेलिभिजन नहेरेको त मलाई 15 वर्ष भयो, पत्रिका नपढेको 15 वर्ष भयो, रेडियो नसुनेको कहिले काहीँ आफ्नै इन्टरभ्यू आउने हुनाले अथवा कुनै ओलम्पिक्सहरू होइन, कुनै चाहिँ नि नयाँ वर्षको कार्यक्रम हुँदा मात्रै टेलिभिजन खोल्ने हो हामीले। यही यो भ्रम भयो कि बजेट सरकारमा गएपछि हामी सब समाधान गर्छौँ भन्ने पनि त्यो पनि भ्रम हो। सरकार एउटा राज्य सञ्चालनको एउटा अङ्ग मात्रै हो। त्यहाँ धेरै राज्य सञ्चालन गर्ने थुप्रै अङ्गहरू छन् जुन चाहिँ सरकारको नियन्त्रणमा हुँदैन। अदालत सरकारको नियन्त्रणमा हुन्छ, अख्तियार सरकारको नियन्त्रणमा हुन्छ, लोकसेवा सरकारको नियन्त्रणमा हुन्छ, स्थानीय तह सरकारको नियन्त्रणमा छ, प्रदेश सरकारको नियन्त्रणमा छ। अनि सारा चिज चाहिँ देशका काम गर्न भनेर बसेको अङ्गहरू तपाईँको नियन्त्रणमा छैन। अथवा हामीले के ठानेछौँ, संसदको चुनाव बालेन सरकार पनि सब भइहाल्छ, केही पनि हुँदैन।
होइन, जनतालाई चाहिएको छ नि, जस्तै काठमाडौँको महँगी जग्गा किन्न करोडौँ, आफ्नो आम्दानी कम, महँगी बढी भन्ने छ नि मान्छेलाई। यी कुराहरू त जनताका प्रत्यक्ष प्रभाव पर्ने कुराहरू त कसरी ल्याउने नीति, यी कुरा किन आएन भन्ने कुरा।
यस्तो भयो, पहिला पनि थियो, तर के भने तपाईँले जनताले भनेको के हो भन्ने कुराको कसले भन्ने कि जनताले यो भनेछ भनेर हरेक व्यक्ति त भनेको कुरा त गर्न सकिँदैन। तपाईँले भनेको के हो, मैले भनेको के हो भने सरकारले थाहा पाउने कसरी हो? थाहा पाउनलाई के गर्नु पऱ्यो भने नीति तथा कार्यक्रम आउँछ। सांसदहरूले जनताको कुरा बोल्छन् भनेर आउने हो, त्यहाँ हो कि कुरा प्रस्तुत हुने।
बाहिर हल्ला गरेर त हुँदैन।
अब पीडितले न्याय पाउने, सहकारी पीडितले पैसा पाउने कुरामा प्रधानमन्त्रीले भन्नुभयो, तर मान्छेले विश्वास गरिरहेको छैन। पैसा हाम्रो रीतिले गइरहेको छन्, जनताकै पैसा गयो, सरकारको पैसा गयो भन्ने आरोप पनि छ नि।
पाइरहेछ त, होइन छैन त्यस्तो कुरामा। त्यो तपाईँले त्यो कुरा फेरि अस्ति पनि सोध्नु भयो जस्तो लाग्थ्यो अरू मिडिया, मैले लगातार भन्नु जनताको पैसा होइन। एउटा के हो भने त्यो जुन जसले ऋण लिएछ उसले ऋण फिर्ता गर्दैछ, त्यो पैसा आइरहेछ। अब केही पैसा सानालाई, साना 1-5 लाखभन्दा मुनि, अहिले 1 लाखभन्दा मुनिकोलाई फिर्ता दिइरहेछ होइन। अनि सरकारले के भने केही पैसा हामी दिन्छौँ, तिम्रो ऋण असुली हुँदै गर्दै तिर्दै जानु। यदि भएन भने, ऋण असुली भएन र तिरेनन् भने उसको जायज तथा सहकारीको जायज तथा लिलाम गरेर भए पनि त्यसलाई समय लाग्छ कि त्यो बिचमा मिलाउनको लागि पैसो दिएको भन्ने ठान्छ। अहिले भुक्तानी होइन यो पैँचो। र यो सबै काण्ड जति भएको छ नि देशमा, अपराध जुन सहकारीको लुट भएको, यो सरकारमा बसेकोहरूको जानाजानी गरेको बदमासी हो कि यो आज सरकार चलाउनेहरूको भने सरकारको गल्तीको कारणले जनता निक्षेपकर्ताहरू पीडित भएको भने सरकारको जवाबदेही छ नि त यहाँ। जसले गल्ती गर्यो त्यसलाई त कारवाही गर्ने भनेर सहकारी त्यो के भन्छ अनियमितता सम्बन्धी आयोगले एउटा न्यायाधीशको उसमा उसले दिइसकेको छ र धेरै रजिस्ट्रारहरू पर्नेवाला छ। अब बयान लिन सुरु गरिसक्यो, स्पष्टीकरण लिन सुरु गरिसक्यो त्यहाँ छ भने अर्को सहकारीको व्यवस्था गर्न आयोग जुन थियो, मलाई लाग्छ उहाँ पनि गौरी कार्कीकै आयोग थियो। सहकारीको सम्बन्धमा कसरी गर्ने भने सहकारी समस्या समाधान समिति जुन बनेको छ त्यसले तपाईँलाई पैसा तिर्दैछ। र यो अहिलेको जुन सहकारी हो यो जम्मा जम्मी सङ्घीय सरकारको सहकारी हो। अहिले स्थानीय सरकारको सहकारी र प्रदेश सरकारको सहकारी चाहिँ नि यसमा पर्दैन। फेरि अझ तपाईँले सहकारी गर्न सबैको होइन, फेरि हो सहकारी दर्ता स्थानीय तहले पनि गरिरहेछ, सरकारी दर्ता प्रदेश सरकार त्यहाँको त अहिले छोएकै छैन। यो सङ्घीय सरकारमा सङ्घमा दर्ता भएको, सङ्घले दर्ता भएकोहरूको मात्रैको कुरा भइरहेछ अहिले। 20वटा सहकारीको समस्याग्रस्त 20वटा सहकारी, यही सहकारीको कारणले संसदीय समिति बन्यो। त्यसले भन्यो रवि कुनै पनि कुरा अनटच छ, हेर्नुहोस् काण्ड कसरी अगाडि बढ्यो। त्यो सहकारी आयोगले कामै गरेन, संसदीय समितिको सहकारीको कामै गरेन। कसले गर्यो? त्यो अर्को एउटा आयोग बनाउनु पऱ्यो जुन आयोगले दिएको प्रतिवेदन कार्यान्वयन भइरहेको। अब त्यसले के के प्रतिवेदन छ, सरकारले कसरी सञ्चालन गर्ने, कसरी त्यो गर्ने, कसलाई कारवाही गर्ने, पैसा कसरी फिर्ता गर्ने, कस्तो कानुन ल्याउनुपर्छ, त्यो सबै गरिसकेको हुनाले अब फिर्ता गर्ने चरणमा सरकार प्रवेश गरेको छ। बल्ल 2 महिना भयो, करिब करिब 800-900 जनाको फिर्ता भइसक्यो पैसा।
ठिक छ। अब अन्तिममा नि जस्तै भारत नेपालको सम्बन्धका कुरा, रवि लामिछाने आज मोदीसँग भेट भएछ कुरा, आवश्यक हुनुपर्ने कुरा के छ? नेपाल भारतका जस्तै सिमानाको समस्या कुरा हामीले गऱ्यौँ, अरू जस्तै भारतबाट हामीले पाउने सहयोग अथवा दुईतिर मित्रवत सम्बन्धले गर्दा राम्रो हुने कुरामा के के देखिन्छ र आशा गरिएको छ आज अहिलेको उसले?
मलाई के लाग्छ, भारतले जहिले पनि सहयोग गरिरहेको छ र भारतको पोहोरको भन्दा अहिले चाहिँ भारतको बजेटमा पनि नेपाललाई 1 अरब भारु बढी छ। अहिले कति 12 कति पुगेको छ होइन, सबभन्दा धेरै भुटानलाई छ होइन। अब त्यसपछि भारत नेपालै हो, नेपाललाई दिइरहेछ, त्यो पैसा यहाँ खर्च भएन कि खास खर्च भएन, खर्च गराउन पनि यहाँ नेपाली सरकारलाई चासो भएन।
हुँदै भएन, कहाँ गयो त?
कहाँ गयो होइन, फ्रिज भयो, फ्रिज भयो बजेट, अब निकासै भएन, लिँदै सक्नु भएन। अब यो कुराले के भने भारतले जुन दिइरहेको छ त्यो पनि खर्च नभएको अवस्था हो भने अब नयाँ कुराहरूमै अब हामी पैसा लिएर त हामी नसक्ने नै भयौँ, अब प्रोजेक्टै बनाइदिउँ भन्ने किसिमको कुरा हुन्छ। अब जस्तो एउटा रेल प्रोजेक्टको जुन आइरहेछ होइन, वीरगन्ज काठमाडौँ रेल, त्यसमा चाहिँ मेरो हिसाबले अहिले भनि त रहेको छ उनीहरूले गर्ने, अघिल्लो सरकारले पनि त भनिरहेको हो, यो चाहिँ ठोस रूपमा त्यो बनाउने किसिमको अब अध्ययन त भइसक्यो, त्यो इन्डियाले बनाइदिने भन्ने कुरामा कुरा हुन्छ होला। व्यापार सम्बन्धी छ, एयरपोर्ट सम्बन्धी छ, हाम्रो एयरपोर्ट चल्न सकेन भारतको कारणले। एयरपोर्ट चाहिँ भैरवाको एयरपोर्ट, पोखराको एयरपोर्ट चल्न सकिरहेको छैन। पोखराको त चलिरहेको छ तर भैरवाको चलिरहेको छैन।
भइहाल्छ।
त्यो चलाउने कुरामा कुराहरू छ, किनभने त्यहाँ उतापट्टि पारिपट्टि उनीहरूको सैनिक अखाडा छ कि इन्डियाको, त्यहाँ इन्टरनेसनल प्लेन आयो भने त्यो स्ट्राटेजिक पोइन्ट रक्षाको हिसाबले समस्या छ भनेर देखाइरहेको। त्यो कुरा चाहिँ नि किन रक्षाको भने त्यो एयरपोर्ट म्यानेजमेन्टको कुरा यदि चाहिँ नि अर्कोले चलायो भने हामी चाहिँ नि त्यसमा ढुक्क छैनौँ भन्ने जस्तो सुनिन्छ। एयरपोर्ट म्यानेजमेन्टको इन्डियाले चलाइदियो भने मलाई त्यहाँ फेरि सबै चल्ला जस्तो पनि मलाई लागिरहेको छ। यो सबै कुराहरू अहिले केही कुरा त्यहाँ भएका छन्, आउला नि त्यहाँ परे निस्किने दिन यहाँ वक्तव्य होला, यहाँ प्रेसले सोध्नु होला नि त के के कुरा भयो, त्यो कुरा आइरहेको छ दिनदिन हो। त्यो सबै भएपछि नेपालको बजेट छ, बजेटमा कैयौँ कुराहरूलाई हामी डिफिसिट बजेट छ, हामीले 3-4 खरब रुपियाँ, 6 खरब रुपियाँ हामी डिफिसिटमा छौँ। केही कुरा गर्नलाई त छैन नि, डिफिसिटै 6 खरब, त्यो कहाँबाट ल्याउने चिन्ता छ।
सरप्लस छैन,
त्यस्तो कुरामा के भने केही प्रोजेक्टहरू उता गरिदियो भने, उसले सिधै अनुदानमा गरिदियो भने अथवा लोनमै गरिदियो भने पनि हाम्रो डिफिसिट पुरा हुन्छ। यो कुराहरू छ। भारतसित त हाम्रो 80% व्यापार छ र भारतसित त हामीले ठुलो इकोनोमी हो, नेपाल त उसको लागि एउटा प्रधान प्रान्त बराबर पनि छैन, होइन? त्यसमा त्यो चाहिँ धेरै सम्भावनाको खेल छ। तर अर्कामा डिपेन्डेन्ट भएर भन्दा नेपाल इन्डिपेन्डेन्ट हुन सिक्नु पऱ्यो कि। यहाँ भारत कसैले देशले यो देश बनाइदिन्न, पूर्वाधार यताउता बनाइदिन्न, हाम्रो कल्चर चेन्ज गरिदिन्न, सोच प्रणाली राजनीति प्रणाली चेन्ज गरिदिन्न। त्यस कारण हामी के भने यो भित्रबाट हामी के हुनु पऱ्यो भने हामी अब आत्मनिर्भर हुन प्रयत्न गर्दैछौँ। यो कुरा भएपछि आत्मनिर्भर हुन्छ, त्यसैमा संसारको सहयोग लिने हो हामीले। हामी आत्मनिर्भर बनाउन, सक्षम बनाउन, प्रोडक्टिभिटी बढाउन, उत्पादकत्व बढाउनलाई हामीले सहयोग लिने हो। सहयोग चाहिँ हामीलाई चाहिँ पेट पालिदिनलाई सहयोग लिने होइन।
अन्तिममा भनेपछि रवि लामिछानेबाट र भारतले गरेको सम्मान, मोदीले गरेको यो किसिमको सत्कारले सकारात्मक सन्देश राजनीतिक हिसाबमा जाँदैछ।
धेरै इन्डोर्समेन्ट भयो, यो चुनाव पनि अनुमोदन भयो, जेनजी आन्दोलन अनुमोदन भयो र नयाँ शक्तिको पनि अनुमोदन भयो, युवा शक्तिको पनि अनुमोदन भयो। यो पुराना शक्तिहरूबाट भारत चाहिँ नि अब वाक्क भएको चाहिँ बुझियो,
जस्तै स्थायी सरकारलाई झन् जोड बढायो
राम्रो भयो।
हुँदैछ,
पुराना शक्तिहरूबाट मोहभङ्ग भएको देखियो।
उनीहरू त हेरिरहेको नि अहिले होइन।
अब के हैसियत छ भन्नुहोस् त? कहाँ तपाईँले सङ्घीयता ल्याउनु भयो, राजा फाल्नुभयो, हिन्दू सनातनी हिन्दू फाल्नुभयो, के तपाईँको त्यो कहाँ गयो? यो सबै समातेर बसेको दल होइन फेरि, यो दल फेरि ओपन दल हो है। भने हामी अन्धराष्ट्रवादको आधारमा, राष्ट्रवादको आधारमा चाहिँ डिल गर्दैन छिमेकीसित। त्यो जुन शब्द छ नि, नयाँ सिराले डिल गर्छ, भारतले पनि नयाँ सिराले डिल गर्ने सङ्केत देखाएको भन्ने बुझिन्छ। जुन रेस्पेक्ट दिएछ त्यो रेस्पेक्ट रविलाई भनेर तपाईँले हामी होइन नि, पार्टीको अध्यक्ष, ठुलो पार्टीको अध्यक्ष, सत्तारूढ पार्टी। दोस्रो कुरा युवा जेनजीहरूको
अभिभावकै हो,
सम्मान हो र भारतले बनाइदिएको सरकार पनि होइन, भारतको उसमा लागेर आएको क्रान्ति, जेनजी क्रान्ति पनि होइन, छैन।
कुनै टच छैन यसमा।
त्यस कारण उसले अब बल्ल थाहा कि भारत नेपाल अहिले इन्डिपेन्डेन्ट छ इतिहासमा। हिजोसम्म हाम्रा तलवार, हाम्रा पुच्छरहरू थिए, झोलेहरू थिए, ती झोलेहरूले हामीलाई हेप्ने, हामीले जे भन्छ नमान्ने, ठुलो मान्छे बन्ने, हिजो चाहिँ मेरो दाना पानी खाने, आज त ठुलो मान्छे बन्ने भनेर हेपिरहेको जुन थियो नि, त्यो अन्त भयो।
हस्, धन्यवाद समयको लागि।
हस्।
Thank you.